हेलो गाइस, धेरै पछि फेरि है भ्लग बनाउँदैछु। हामी चाहिँ अब जाँदैछौँ कता भन्दाखेरि डोभर भन्ने ठाउँ छ क्या यहाँनिर, त्यता जाँदैछौँ। यहाँबाट 10-15 मिनट लाग्छ। अब हामी चाहिँ जाँदैछौँ गाडीमा है। आज मजाले घाम लाग्यो, मौसम पनि क्लियर छ। डोभर भनेको चाहिँ एकदम फेमस ठाउँ हो क्या युकेको। यो चाहिँ फ्रान्स जाने ठाउँ भन्छ होइन, यहाँबाट चाहिँ फ्रान्स जान्छ क्या युकेको। अनि सो म चाहिँ उसँग जाँदैछु विवेकसँग। ऊ चाहिँ फेरि भिडियोमा आउनु लजाउँछ क्या, अनि उसको चाहिँ म कम नै भिडियो राख्छु। अब आज चाहिँ लजाउँदिनँ, भिडियो बनाऊ भनेको छैन, हेरौँ है भरेतिर। उसले चाहिँ गाडी कुदाउँदैछ अहिले। क्या दामी मौसम छ आज त है, अरू बेला है दिनै पानी पर्छ होइन, आज चाहिँ पुरा दामी, बादल पनि उज्यालो खुल्ला छ। आफ्नो पालो पर्खेर बसिरहेको हुन्छ होइन, खाली छ भन्दैमा अब अरू रङ वेबाट जाने चाहिँ गर्दैन क्या यहाँ मान्छेहरूले, सबैजना सिस्टममै कुद्छ। त्यही भएर नेपालको जस्तो त्यस्तो घन्टौँ घन्टा ट्राफिक चाहिँ हुँदैन यहाँनिर, भए पनि एकछिन हुन्छ, 5 मिनट 10 मिनट त्यसरी हुन्छ। अब यहाँनिर ट्राफिक पुलिस मैले देखेकै छुइनँ युकेमा क्या होइन। एक्सिडेन्टहरू भयो भने त्यसो हुँदाखेरि आउला होइन, नत्र यहाँनिर जरुरी नै छैन क्या ट्राफिक पुलिसको। यो लाइटहरू हुन्छ सबै होइन, सबै आफ्नै सिस्टममा कुदिरहेको हुन्छ।
दुईवटा अप्सन छ, एउटा चाहिँ डोभर होइन, वाइट क्लिफ गर त, वाइट क्लिफ गर,
थोरै झरौँ। डोभर र के भन्यौ,
डोभर वाइट क्लिफ।
दुईवटा ठाउँ रहेछ गाइस, दुईवटा ठाउँ होइन, नजिक नजिकै। अनि हामी चाहिँ अब दुईवटा ठाउँमा कुन ठाउँमा सुरु जाने भनेर यहाँनिर म्यापमा हेर्दैछौँ होइन। डोभर भनेको चाहिँ ठाउँ हो, त्यहाँनिर दुईवटा ठाउँ छ अरे क्या। अनि एउटा चाहिँ वाइट क्लिफ भनेको सेतो भिर भनौँ न त्यस्तो छ, अनि एउटा चाहिँ स्यामफायर भनेर बिच जस्तो ठाउँ छ अरे क्या। अब कहाँ जाने भनेर हेर्दैछौँ, कुनमा जाने सुरुमा?
त्यो टाइमिङहरू हेर्नुपर्छ अब कति बजी। होइन तिमीलाई मैले भन्नु खोजेको चाहिँ दुइटामा चुज गर भनेको त भ्याउँछ कि भ्याउँदैन थाहा छैन होइन।
दुइटामा नजाने?
अब होइन बन्द कार पार्कहरू हुन्छ, बन्द भयो भने त कसरी जानु त एउटाको चाहिँ 6:30सम्म छ क्या, 7सम्म।
क्लोजिङ सुन भन्दैछ
वाइट क्लिफ चाहिँ त्यो त भ्याउँदैन, भ्याउँदैन छोड्दैन।
5 बजे।
कार पार्किङ चाहिँ त्यो क्लोज हुन्छ क्या, त्यो भएर चाहिँ एन्ट्रेन्स त्यो त स्यामफायरबाटै जानु पर्यो।
अनि गाइज वाइट क्लिफ चाहिँ क्यान्सल भयो होइन, अब वाइट क्लिफ चाहिँ नेक्स्ट भ्लगमा नेक्स्ट। अनि अब हामी चाहिँ स्यामफायर भन्ने ठाउँमा जाँदैछौँ होइन। वाइट क्लिफ चाहिँ दामी ठाउँ छ क्या, त्यो रिल्सतिर पनि देखिरहेको ठाउँ हो होइन। तर त्यो चाहिँ छिटै बन्द हुँदो रहेछ क्या, त्यहाँ पार्किङहरू पाउँदैन रहेछ। त्यही भएर अब हामी त्यहाँनिर चाहिँ नेक्स्ट टाइम जान्छौँ, अलिक छिटो आएको बेला। आज चाहिँ ढिलो।
तर होइन यस्तो हो, क्लिफ भए पनि त्यो अर्को चाहिँ त्यो माथि चढ्छ क्या, देख्दैन क्लिफ खासै, बुझ्यो। अर्को ठाउँमा पनि छ क्लिफहरू स्यामफायरमा, त्यहाँ जाने हो।
ओके, जे होस् एउटा ठाउँ चाहिँ जाँदैछौँ, अब हेरौँ कहाँ पुग्छौँ होइन। गाइज डोभरमा चाहिँ दुईवटा मेन ठाउँ रहेछ होइन घुम्ने, एउटा चाहिँ वाइट क्लिफ भन्ने अनि एउटा चाहिँ स्यामफायर भन्ने ठाउँ रहेछ। अनि जुन वाइट क्लिफ छ त्यो चाहिँ सेतो भिर जस्तो छ क्या, सेतो कलरको भिर जस्तो छ, त्यो चाहिँ फेमस नै छ ठाउँ। तर अब त्यो चाहिँ छिटै बन्द हुँदो रहेछ, बन्द भन्दा नि ठाउँ भन्दा नि पार्किङहरू पाउँदैन रहेछ क्या त्यहाँ चाहिँ। 6 बजीपछि 5 बजीपछि बन्द हुँदो रहेछ, अहिले 4 बजिसक्यो होइन, बेलुका बेलुका हो नि त। अनि त्यही भएर अब हामी चाहिँ स्यामफायर भन्ने ठाउँ जाँदैछौँ, त्यहाँ चाहिँ 7 बजीसम्म खुलै छ, त्यही भएर हामी त्यहाँ जान्छौँ। वाइट क्लिफ चाहिँ अब नेक्स्ट टाइम जान्छौँ, नेक्स्ट भ्लगमा वाइट क्लिफको चाहिँ आउँछ होइन। राम्रो ठाउँ छ त्यो चाहिँ, मैले पनि देखेको रिल्सतिर।
ए फ्रान्सको यता पहाडी कोस्ट
त्यहाँबाट चाहिँ अब
फेरीबाट फेरी।
फ्रान्सबाट फ्रान्स जान्छ क्या, त्यहाँबाट ट्रेन भयो अब फेरी भयो, सिपहरू त्यहीँबाट जान्छ क्या। अनि त्यही हो, अब त्यो क्लोज भएछ, हामी यता स्यामफायर भन्ने ठाउँ जाँदैछौँ होइन। अहिले हामी बाटोमा छौँ, यता विवेक छ गाडी कुदाउँदै। भ्लग नबनाएको पनि धेरै भएछ हौ, यसो भिडियो बनाउँछु भन्दा भन्दा होइन कति 6-7 महिना भएछ भिडियोहरू नहालेको पनि। त्यही भएर अब चाहिँ बनाइराख्छु भनेर सोचेको छु, अब हेरौँ होइन, कोसिस गर्छु।
हालिराख्नु भिडियोलाई।
डाँडामा छेडेर बनाएको
गाइज हामी टनलभित्र पस्दैछौँ है, नागढुङ्गाको टनलभित्र। काठमाडौँ नि यस्तै बनाएको छ क्या अहिले, खोलेको छैन, चालु भएको छैन, तर अब सकिन आँट्यो काम त्यसको होइन। यस्तै टनल। ए समुद्र हो गाइस, कहाँ गएको अहिले हामी फेरि? ए हामी
त्यो डोभर हामी स्याम्पाहरू चाहिँ यहाँ स्याम्पाहरू।
ओके। ए यस्तै खाली बाटोमा पनि रेड लाइट बलेको छैन, पर्खेर बस्नुपर्ने यहाँनिर चाहिँ।
अनि त्यहाँ भित्र टनल छ क्या, एउटा मात्रै गाडी अट्छ कि एउटा टाइममा, त्यही भएर भित्र गाडी आउनु टाइम लाग्छ क्या।
ए हो, Welcome to Samphire हो, go through the tunnel for parking. Okay, अहिले चाहिँ हामी पार्किङतिर जाँदैछौँ गाइस। यो अब हरियो बत्ती बल्यो, हामी चाहिँ जाँदैछौँ है यहाँबाट। गयौँ है हामी चाहिँ पहाडमुनि, यो पहाडमुनि गएको है। एउटा मात्रै गाडी अट्दो रहेछ यहाँनिर चाहिँ, त्यही भएर पालै पिलो क्या। उतापट्टि पर पर्खिरहेको छ बाहिर एउटा गाडीले होइन। वा ए अनि यस्तो पहाड पनि आयौँ हामी यहाँ। गाइस हामी आइपुग्यौँ। यस्तो दामी ठाउँ छ यहाँनिर है, भ्यूहरू पनि दामी छ, पहाड चाहिँ यस्तो छ। वासरुम कस्तो क्युट वासरुम रहेछ यहाँनिर, सानो घर जस्तो होइन क्या। हामी चाहिँ यहाँनिर छौँ होइन, डोभर भन्ने ठाउँमा। यो चाहिँ फ्रान्स हो क्या, अनि यो बिचको चाहिँ समुद्र हो क्या। अहिले चाहिँ हामी यहाँनिर छौँ, त्यही भएर यो चाहिँ फ्रान्स, पर पर देखिने डाँडाहरू चाहिँ फ्रान्स हो क्या, त्यही भएर यसरी भिडियो बनाउनु सिक्नु पऱ्यो। अब चाहिँ ब्याग चाहिन्छ, ल्याउ न त। सो विवेकले चाहिँ यसरी यहाँनिर पछाडि ब्याग छुटेर ल्याउनु गएको छ। त्यहाँ चाहिँ हाम्रो केही छैन, पानी र स्यान्डविच छ, त्यति हो।
पानी बोकेर
पानी बोकेनौ? पानी पनि छैन अरे, स्यान्डविच मात्र छ एउटा, त्यही हो। हामी चाहिँ अब है पछाडि हेर्नु कस्तो दामी पहाड देखिरहेको छ भिर। हामी अब यहाँबाट समुद्रको भ्यू हेर्दै जाने हो। हाइकिङ टाइपको सानो 5-10 मिनटको हाइकिङ गर्नु। मेरो अगाडि चाहिँ समुद्र छ होइन, पछाडि चाहिँ यो डाँडा छ होइन, यतापट्टि चाहिँ यस्तो समुद्र छ, देखिरहेको होला होइन। यस्तो छ क्या यो समुद्र है, दामी ठाउँमा आइपुगेँ अहिले त। परदेखिको फ्रान्स जस्तै लाग्छ मलाई चाहिँ होइन, होइन भन्छ, किनकि यहाँ त फ्रान्सै हुनुपर्ने, परदेखिको पहाडहरू छ नि, किनकि युरोप यतापट्टि चाहिँ फ्रान्स छ क्या। निलो पानी, हरियो पानी छ। खै चाहिँ यस्तो चिसो हावा चलिरहेछ नि यहाँनिर, आमा हावाले मेरो सबै कपाल उडाइदिइसक्यो, उसको सबै उडाइदिइसक्यो। यहाँनिर आवाज पनि राम्रो आएको छैन होला होइन, तर हावा चाहिँ मजाले चलिरहेछ। पछाडि मेरो पछाडि भिड छ। अर्को हामी जान खोजेको ठाउँ चाहिँ यो यहाँनिर है, साइडबाट ट्रेन जाँदैछ यहाँनिर। गाइस हावा यस्तो धेरै चलिरहेछ, केही बोलेकै बुझ्दैन हौ यहाँनिर त। यत्तिकै हाइकिङ गर्दैछ हामी चाहिँ, कोही छैन, हामी मात्रै छौँ, एक दुईजना छ खट्टाखुट्टा। समुद्र समुद्र फेरि समुद्र, समुद्रमा फेरि आइपुग्यौँ हामी। त्यो तल छ नि पानी, यहाँसम्म आउँदो रहेछ हेर न, सबै समुद्रको झारहरू क्या यहाँ। त्यो तल यत्रो तल देखिन्छ नि समुद्र होइन, त्यति माथि आउँछ
त्यो जब चाहिँ एकदम डेन्जर हुन्छ है त्यतिखेर।
सबै माथि माथि यस्तो झारहरू क्या, यो यस्तोहरू सुकेर सबै समुद्रको लेउहरू क्या यहाँ माथिसम्म आइरहेछ।
केही छैन अरू, यो समुद्रको छाल हेर्दै बसो। अनि यस्तो तल छ क्या पानी है, यस्तो तल छ नि, त्यो पानी चाहिँ यहाँ माथिसम्म आउँछ अरे क्या कहिलेकाहीँ चाहिँ। अनि यो चाहिँ डेन्जरहरू देखिरहेछ यहाँनिर, यसरी माथिसम्मै आउँछ अरे क्या पानी चाहिँ त्यो कहिलेकाहीँ। खत्रै ठाउँ रहेछ भनेपछि यत्रो माथि माथि आउँदो रहेछ क्या छालहरू।
त्यो ओरेन्ज चाहिँ के हो, त्यो डुब्ने बचाउने?
I don't know, के हो त्यो चाहिँ थाहा छैन। त्यो छाल आएर त्यो समुद्रको उयो अरे क्या, फोहोरहरू सबै यहाँनिर माथि यत्रो भेला परिरहेछ। कोही छैन यो ठाउँमा, हामी मात्र छौँ है।
होइन, एउटा समयमा हुन्छ तर पनि
स्याटरडे सन्डे चाहिँ अलिक धेरै हुन्छ अरे मान्छे।
कार पार्क चाहिँ फुल हुन्छ तर तिम्रो
एरिया ठुलो छ नि त, अनि त्यही भएर मान्छेहरू देखिँदैन क्या त्यति, कोही कता कोही कता त्यस्तो हुन्छ क्या।
त्यही भएर सबै
तर छ चाहिँ छ फाटाफुट्टा। आज चाहिँ एकदमै धेरै हावा चलिरहेछ अनि आवाज पनि राम्रो आएको छैन क्लियर। त्यही माथि यो पानीको आवाज पनि त्यस्तै आइरहेछ क्या, छल छल गर्दै। तर हेर्नु चाहिँ मजै आइरहेछ। अर्को फेरि है त्यसकै अर्को साइडमा आइपुगेको छ, जस्तो दामी रहेछ यहाँ त, यस्तो दामी भ्यू देखिँदो रहेछ यहाँबाट त। आमामा कपाल हेर न उडाएर के हो यस्तो, त्यो के भन्छ त्यो यसको, त्यस्तो देखिँदो रहेछ कपाल माथि माथि उडाएर जस्तो। तिम्रो पनि बनाउँदैछ यस्तो बनाऊ तिम्रो नि, के यस्तो हावाले सबै कपाल क्या। हिँड्न थाक्यौँ गाइस, हामी चाहिँ अब फर्किनेतर्फ जाँदैछौँ होइन, धेरै हिँडेर थाकेछौँ।
कति भयो? एक घन्टा।
1 घन्टा 10-15 मिनट भयो हामी लगातार हिँडी नै रहेको छौँ। यत्तिकै भ्यू हेर्दै हिँडेको हो, कहीँ गएको होइन, यत्तिकै भ्यू हेर्दै इन्जोय गरेको। थाक्यौँ हामी। त्यही एउटै भ्यू छ तर हामी चारतिरबाट सबैतिरबाट हेर्ने भनेर चाहिँ हामी घुम्दै घुम्दै